नेपालको राजनीतिक इतिहास सत्ता हस्तान्तरणको सहज यात्राले होइन, पीडा, बिद्रोह र बलिदानले लेखिएको इतिहास हो। हरेक पुस्ताले कुनै न कुनै आन्दोलन भोगेको छ र हरेक आन्दोलनपछि एउटा प्रश्न बाँकी रहेको छ। कसले के दियो र देशले वास्तवमा के पायो? 2007 साल निरङ्कुशता विरुद्ध पहिलो बिद्रोह, राणा शासनको अन्त्य, नेपाली जनताको पहिलो ठूलो राजनीतिक पीडा र बिद्रोह थियो। जनताले स्वतन्त्रताको सपना देखे, जेल गए, जीवन त्यागे। जनताले के दिए? साहस, निरङ्कुशता विरुद्ध उभिने चेतना। देशले के पायो? राणा शासनको अन्त्य, तर स्थायी लोकतन्त्र होइन, सत्ता अस्थिरता। 2046 साल अधिकारको पुनर्स्थापना। 3 दशकको निरङ्कुशतापछि 2046 सालको जनआन्दोलन आयो। गोली चल्यो, रगत बग्यो, तर बहुदलीय व्यवस्था फर्कियो। दिएको के दिएको? नागरिक अधिकारका लागि बलिदान र पाएको बहुदलीय लोकतन्त्र, तर भ्रष्टाचारमुक्त शासन होइन। 2052 2062 सशस्त्र बिद्रोह र गहिरो पीडा। 10 वर्षे माओवादी सशस्त्र युद्ध नेपालको इतिहासकै सबैभन्दा पीडादायी अध्याय बने। 17,000 भन्दा बढीले ज्यान गुमाए, हजारौं बेपत्ता भए। दिएको जनजीवन, सामाजिक संरचनाको चिरफार। पाएको गणतन्त्रको मार्ग, तर पीडाको पूर्ण न्याय अझै अधुरै। 2062-63 राजतन्त्रको अन्त्य। यो आन्दोलनले सत्ता संरचना बदल्यो, राजा हटे, गणतन्त्र आयो। दिएको के? ऐतिहासिक बलिदान। पाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तर राजनीतिक स्थायित्व होइन। 2082 भाद्र 23 र 24 जेन्जी आन्दोलन। 2082 भाद्र 23 र 24 को जेन्जी आन्दोलन कुनै दल विशेषको आह्वान थिएन। यो आन्दोलन थाकेको पुस्ताको आवाज थियो। भ्रष्टाचार, बेरोजगारी, कुशासन र निरन्तर असफल नेतृत्व विरुद्धको असन्तोष थियो। सडकमा नाराभन्दा प्रश्न धेरै थिए। नेतृत्वविहीन देखिए पनि यो आन्दोलन अर्थमा गहिरो थियो। युवाले के दिए? समय दिए, रोजगारीको अनिश्चित भविष्य, राज्यप्रतिको अन्तिम भरोसा। देशले के पायो? सत्ता हल्लियो, तर संरचनागत सुधार अझै देखिएन। यो आन्दोलनले देखायो, नेपालमा अब आन्दोलन विचारबाट होइन, निराशाबाट जन्मन थालेका छन्। आन्दोलन दोहोरिन्छ, पीडा घट्दैन। नेपालमा आन्दोलनहरू असफल भएनन्। असफल त आन्दोलन पछिको राजनीतिक आचरण भयो। जनताले रगत दिए, समय दिए, पुस्ता दिए। देशले संविधान पायो, गणतन्त्र पायो, सङ्घीयता पायो, तर जनताले अझै पाउन सकेनन् सुशासन, भरोसा र भविष्य। यदि 2082 को जेन्जी आन्दोलनले पनि केवल अर्को मिति बनेर इतिहासमा सीमित भयो भने नेपालले आन्दोलन होइन, फेरि अझ ठुलो पीडा भोग्नेछ। त्यो चेतावनी होइन, 2007 सालदेखि 2082 सम्मको इतिहासको निष्कर्ष हो। दर्शक महानुभावहरू,